टिकट लिएरै फसेको नि फेरि।
हो, खोइ हेरौँ त टिकट।
खै खै हेरौँ त, खै खै अस्ति त उसमा त के अरे 1000 1500 को त
हो, अनि 4-5वटा
यो त
कति
टिकट थियो त,
1000-1500को होइन, यो त 11,000को, 10,000को।
11,000 नि त है।
एउटा कल्चरल कुरा हो, यस्तो कुरामा चाहिँ सबैजना पार्टिसिपेट गर्नै पर्छ कि। त्यही भएर म पनि दुईटा बच्चा छोडेर आएको छु।
पक्कै पनि
जय साहबलाई छोडेर आएको भन्नु।
700।
एउटा दिनु न, एउटा एउटा।
हामीले टिकट चाहिँ फाइनली पाइसकेको छौँ है। तपाईँले अहिले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो किराँत राईहरूले नाचिरहेको साकेला विधि चाहिँ ढोल टिकाएको अवस्थाले चाहिँ हाम्रो भाइहरूले ढोल टिकिरहनु।
हेलो एभ्रिवान, फाइनल्ली हामी चाहिँ धरान सुम्निमा पारुहाङ साँझ 2081 आइपुगेको जानकारी तपाईँहरूलाई गराउँदैछ। अब हामी चाहिँ हामीले टिकट काटेर चाहिँ हामीले जानुपर्ने हुन्छ। एउटा टिकट चाहिँ हामीले स्पोन्सरमा पाइसकेको छ भने अब एउटा टिकट चाहिँ हामीले काट्नुपर्ने हुन्छ। अनि हाम्रो मेन गेट, हाम्रो छिर्ने गेट चाहिँ यहीँनिर रहेको छ। सबभित्र चाहिँ साकेला धुमधामका साथ नाचिरहनु भएको छ, प्रोग्रामहरू त्यो कन्टिन्यू चलिरहेको भइरहेको छ। अनि हामी टिकट चाहिँ कहाँ काट्ने हो? यहाँ पर। हामी चाहिँ यहाँनिर फर्स्ट अफ अल चाहिँ हामी टिकट काट्छौँ, त्यसपछि हामी इन्ट्री गरेर भित्रको गतिविधिहरू तपाईँहरूलाई देखाउँदै हामी। हेलो, टिकट काटौँ न। यहाँनिर के छ सिस्टम? टिकटको सिस्टम चाहिँ के छ नि अहिले?
पनि रगत
500 कि 700 कि 1000 कि के छ हौ?
क्यास गरौँ कि क्यास पनि छैन हौ।
कसरी हो टिकटको अहिले?
700 र 1200।
700 र 1200 अरे। एउटा दिनु न,
बढाउनु मिल्छ?
मिल्छ, एड गरेर।
700 होइन? 700।
एउटा दिनु न, एउटा एउटा
एउटा दिनुहोस्।
एउटा।
के त मनिष सर?
ल फाइनली एउटा टिकट फेरि हामीले लिइसक्यो, एउटा चाहिँ हामीले स्पोन्सरमा पाइसकेको छ। भित्र चाहिँ धुमधामका साथ साकेला नाचिरहेछ। लिनु
अब देखाइहालौँ मैले है। फाइनली आइपुग्यो है। कतिको भाइ?
हो, त्यतिको यतिको। ल ल बोल्नु त, बोल्नु त, होइन टेक्को अनुहार छोप्नु न मास्कमा, अनि बोल्नु त।
ल गाइस, फाइनली हामीले टिकट लिइसक्यो। ल गाइस, हामीले टिकट चाहिँ फाइनली पाइसकेको छौँ है। हाम्रो यो एउटा टिकट थियो, अब 5-7वटा टिकट चाहिँ अघि फाइनली भइसकेको छ र यो चाहिँ फाइनली हाम्रो लास्ट टिकट हो।
ल भित्र जाऊँ न, ढिलो भइसक्यो।
अब यो टिकटले चाहिँ हामी भित्र इन्ट्री गर्नेछौँ र अब यहाँबाट हाम्रो इन्ट्री पोइन्टमा आइसक्यो।
टिकट पनि काटिसक्यो, यहाँदेखि इन्ट्री गर्नुपर्ने।
यहीँ जस्तो छ, यहाँ। ए ल, हामी यताबाट चाहिँ जान्छौँ।
एउटा मात्रै।
ल अनि त भित्र चाहिँ कसरी आउँछौ? ल हाम्रो टिकट फाइनली भइसक्यो।
देखाइदिनु न खोलेर।
ब्याग खोल्नु त, यहाँ खोल्नु पर्ने अरे चेकिङ।
किन खोल्नु हौ? छैन त हौ, ढुङ्गा मुढा छैन।
बा के के बोक्नुहुन्छ बोक्नु?
ए पत्रकार मित्रहरू यसरी बोक्दैन नि।
के हो यो? रबा पनि
क्यामेरा छ, क्यामेरा छ, हेर्नु ल। हेर्नुहुन्छ भने उहाँले भन्नुहुँदैछ नि त। ए मलाई चाहिँ होइन होला त। ल फाइनली हामी चाहिँ इन्ट्री मारिसक्यो है। ल भाइ
करिब करिब मैले सुम्निमा पारुहाङ निर्माणको निम्ति 1 करोड पुर्याउन लागेको छु है।
इन्ट्री मारिसक्यो होइन। सुम्निमा पारुहाङ साँझ 2081 सालको
यो पनि मैले सुनाउने चाहेँ यहाँहरूलाई।
यस्तो छ हाम्रो साकेला चाहिँ यस्तो भइरहेको छ है।
अर्को रहेको छ श्री धनबहादुर लाउतीज्यू, श्रीमती बुद्धिमाया दबेगु, धरान 10 सुनसरी।
अब चाहिँ हामी टक्कसँगले यहाँ हामी आइसकिसकेको छौँ।
कोही हुनुहुन्छ? उहाँहरूले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूको कोही स्मृति छैन, स्मृति भएको नाम पढेर सुनाउनेछु।
हामी उता नबोलौँ है, हामी साकेलातिर सिधै जाँदैछौँ। साकेला चाहिँ तपाईँले बजाउ बजाउ। ओइ नाच्ने हो, नाच्ने हो भाइ। हामी चाहिँ अहिले टक्कसँगले धरान सुम्निमा पारुहाङ साँझमा आइसकेको छौँ र अहिले चाहिँ यहाँ हाम्रो भव्य तरिकाले किराँत राईहरूको साकेला नाच नाचिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुनेछ।
20 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँ यो सम्मानपत्र लिइदिन हुनको निम्ति छ्यामा मेमारानी लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै बहिनीलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया अनि शुभकामना छ शोभा बहिनीलाई पनि। नरेन्द्र प्रसाद लिम्बूज्यू, अर्जुनधारा 10 झापा, तपाईँले स्वर्गीय बाबा अमरबहादुर लिम्बू र स्वर्गीय आमा पूर्णमाया लिम्बूको र स्वर्गीय दिदी तेज कुमारी लिम्बू र श्रीमती हंसकला लिम्बूको स्मृतिमा 50,100 सहयोग गर्नुभएको थियो।
मेरो भाइले चाहिँ मलाई ढोल बजाउन आउनु दाजु, छिटो ढोल बजाउन आउनु दाजु भनेर भनिरहेको छ। तर म चाहिँ अहिले जाँदिनँ, म भिडियो खिच्छु, अनि एकछिन पछाडि चाहिँ म ढोल बजाउन जान्छु।
तपाईँलाई सम्मानपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मानपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
साकेला सिली धेरै समय पश्चात मैले देखिरहनु पाएको छु, एकदम खुसी लाग्छ। नाच्नु पनि मन लागेको छ, तर अब नाच्नुलाई चाहिँ मैले ड्रेस लगाएर आएको छुइनँ, त्यही भएर पनि होला अलिकति यो भएको हो।
अर्को सम्मानपत्र रहेको छ। उहाँहरूलाई मेरो माइली दिदी भेना नरजित राई, श्रीमती गङ्गा राई, छोरी साकेत राई, छोरा शशाङ्क राई, झापा गौरादह हाल हङकङ।
ए धरानको पेटमा छौँ हामी, धरानको हामी
उहाँहरूले मेरो माइली दिदी भेनाले हाम्रो आपा साजन चतुर्मान राई, आमा पार्वती राई तथा ससुरा आपा मेरो बाबा साजन लालबहादुर राई र सासु आमा मेरो आमा विष्णुमाया राईको स्मृतिमा मेरो दिदी भेनाले रु 3,02,202 रुपियाँ सहयोग गर्नुभएको थियो।
सुम्ने पारुहाङ साँझ 2081 साल, यो चाहिँ दोस्रो सुम्निमा पारुहाङ साँझ हो। र यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि सहयोगार्थ साङ्गीतिक साँझ हो। यो चाहिँ हाम्रो सिङ्गे डाँडामा रहेको एउटा डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्ति बनाउनको लागि निकै नै रकम आवश्यक पर्ने हुनाले चाहिँ हाम्रो
यो दोस्रो सुम्निमा पारुहाङ सात मार्फत तपाईँहरूलाई मेयर साहबको हातबाट ताम्रपत्र लिँदै हुनुहुन्छ, हङकङदेखि हेर्दै हुनुहुन्छ होला।
अभियन्ता हर्क साम्पाङ धरानको मेयर हर्क साम्पाङज्यूले चाहिँ यो को हेर्दा हेर्दा निकै ठुलो लाइन भइसकेको अवस्था मैले देखिरहेको छु।
यो ताम्रपत्र चाहिँ मैले दिँदैछु। धन्यवाद। अब म अलिकति थोरै जानकारी गराएँ। यहाँ थुप्रैजनाले आज मलाई रङ्गीन देखाउनु भयो, सबैजनाले हामी दिनेछौँ। यसको जिम्मा मलाई मेयर साहबले दिनुभएको छ।
कार्यक्रम सञ्चालक एकछिन 5 मिनट बाहिर जानुभएको छ, त्यसै कारणले मैले कार्यक्रम जोड्न चाहेँ। हाम्रो धरान समाज युकेका उपाध्यक्ष भाइस प्रेसिडेन्ट हाम्रो भास्कर सरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। धरान समाज युकेका उपाध्यक्ष भास्करज्यूलाई पनि।
मेयर साहबसँग आउनुभएको अरे उहाँ चाहिँ युकेबाट एकदम सपोर्ट गर्नको लागि।
अब रात पनि छिप्पिँदै जाँदैछ, क्राउडेड पनि बढ्दै गएको तपाईँले देख्न सक्नुहुनेछ। घेरा हालिरहेको छ यहाँदेखि।
धराने जनताहरूको अलिक प्रस्तुति बढ्दै गएको
हाम्रो मेयर साहब फेरि अगाडि आएर बसिसक्नु भएको छ।
एक त डर लाग्यो त।
अब यहाँ कार्यक्रम हुँदैछ।
गुरुङ के अरे मुकबाङको
ए हो,
मुकबाङकै गुरुङ मुकबाङको चलाउनुहुन्छ नि उहाँ हुनुहुन्छ। उहाँ हजुर नाम के अरे मुकबाङको? गुरुङ के अरे?
तपाईँको चाहिँ म एकदम बिग फ्यान है,
ओ धन्यवाद
बिन्दुले त भन्नु पर्दैन, बिन्दुले भन्नु पर्दैन।
धन्यवाद धन्यवाद।
हामी हेरिरहन्छौँ तपाईँको।
खुसी लाग्यो ल, आज त पुरा जुडेको रहेछ हो।
है, जुरेको रहेछ, जोड्नु पर्यो नि त है।
होइन, जुड्नै पर्छ, यो एउटा सामुदायिक होइन, एउटा कल्चरल कुरा हो। यस्तो कुरामा चाहिँ सबैजना पार्टिसिपेट गर्नै पर्छ कि। त्यही भएर म पनि दुईवटा बच्चा छोडेर आएको छु।
पक्कै पनि।
जय साहबलाई छोडेर आएको भन्नु न।
होइन, होल परिवारकै होइन तर्फबाट चाहिँ म आएको।
ए
मै मात्र अलिक खाली थिएँ, अनि सबै परिवारलाई रिप्रेजेन्ट गर्दै म आएको। हामी सबैजना यो कुरामा एकदम सपोर्टिभ छौँ भनेर देखाउनुको लागि।
कस्तो
हामी बस्ने चाहिँ कता हो?
आजको यो साँझमा कस्तो भइरहेको छ, कस्तो फिलिङ भइरहेको छ?
मलाई त एकदम खुसी छु म, यति टाढोबाट आएर पनि होइन यसरी सबैजनाले स्वागत गरिदिनु भयो, एकदमै खुसी लाग्छ कि म धरानको नभएर पनि यहीँको जस्तो महसुस गराइदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
भने के हाल खबर सेवारो मैसुरी?
सेवा
यही टिकट लिएरै फसेको नि फेरि।
हो, खोइ हेरौँ त टिकट।
खै खै हेरौँ त, खै खै अस्ति त उसमा त के अरे 1000
हो, अनि 4-5 वटा
यो त
1500 को त कति
टिकट थियो त,
1000 1500को होइन, यो त 11,000को 10,000को।
11,000को। आम्बो त्यत्रो
अच्छा
हजुर, सन्चै छु यहाँ।
दुःख मन गर्नुभएको छ है उहाँले,
हजुर,
है।
दुःख मन गर्नुभएको छ उहाँले।
हाम्रो भाइले एकदम,
किन? ए होइन, मेरो बहिनी काठमाडौँबाट आएको नि त प्रोग्रामको लागि, अनि ऊ आउन नि ढिलो भयो नि त, त्यही भएर हो क्या।
रमा रमा
रमा ऊ पर, अनि त्यही यही प्रोग्रामको लागि आएको।
ढिलो भयो।
हाम्रो भाइले के अरे भेट्नु हुने अरे।
अनि ऊ आयो 12 बजे, 12:30 बजे उसको प्लेन टिकट थियो, आयो ऊ यहाँनिर के 4 बजे आइपुग्यो। अनि के गर्नु त नि,
ल ठिक छ।
ठिक छ, अघि
त्यही भएर
टिकटकमा आफूले ल
साकेलाई नाच्नु पाइएन नि त सँगै
अब नाच्नुपर्छ नि बिस्तारै। छँदैछ त, अब मङ्सिरमा उधौली आउँदैछ त नि।
है।
टिकटकमा आफू बिजी भयो भने बहिनीलाई राखिदिने होइन,
होइन, म नचिनेर हो कि अब उयो गर्छु। अनि ल है, म यता जान्छु ल।
हस् हस् बाई।
फेरि भेटौँला नि त।
म होइन अरे साकेला चाहिँ।
बिजी मान्छे।
होइन हजुर।